साथीहरू, तपाईहरू यो भिडियो हेर्नुस् त। र यस्तो खालको भिडियोहरूमा आज भोलि हेर्नुहुन्छ भने रिल्समा भयो अथवा सर्ट भिडियो युट्युब पर भयो अथवा टिकटकमा भयो अथवा इन्स्टामा भयो, यस्तो खालको भिडियोमा मिलियन मिलियनमा भ्यू इन आउने गर्छ। र यस्तो खालको भिडियो कसरी बनाउँछ तपाईलाई थाहा छ? र साथीहरू, तपाईलाई विश्वास हुँदैन भने यो मान्छेको यति हरेक भिडियोमा मिलियन मिलियनमा भ्यू पार भएको छ। यस्तो खालको भिडियोमा तपाईमा पनि भ्युज राम्रो आउने गर्छ र इन्कम पनि तपाईको राम्रो आउने गर्छ। सो तपाईहरू यदि सोच्नुहुन्छ सर्ट भिडियो क्रिएटर हुनुहुन्छ भने तपाईले जति मेहनत गर्नुहुन्छ तर तपाईमा केही इङ्गेजमेन्ट आइरहेको छैन भने तपाईहरूलाई सोच्नुपर्ने कुरा हो के साथीहरू, कि तपाई अब अर्को क्वालिटी अर्को ट्रिक लगाएर भिडियो बनाउनु पर्छ। जस्तै कि तपाई एकचोटि यो पनि ट्राई गर्नुहोला। र यस्तो खालको भिडियो बनाउनको लागि साथीहरू तपाईलाई धेरै म सिम्पल तरिकाले आज सिकाउने छु। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। र मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गर्नु होला, भिडियो लाइक सेयर जरुर गर्नुहोला। सो साथीहरू, let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरूलाई सिकाउन जाँदैछु कि त्यो भिडियो कसरी हामीले बनाउन सक्छौँ। र साथीहरू, तपाईहरू बनाउनु भन्दा पहिला एउटा एप्लिकेसनको जरुरत पर्छ, जुन कि साथीहरू तपाईहरू भिएनबाट पनि त्यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ अथवा क्यापकटबाट। र क्यापकट तपाईहरूको मोबाइलमा हुँदैन भने साथीहरू तपाईहरू प्ले स्टोरमा गएर क्यापकट एप्लिकेसन डाउनलोड गरिहाल्नुहोला, बुझ्नुभयो साथीहरू। र साथीहरू डाउनलोड गरिसकेपछि साथी क्यापकट ओपन गरिसकेपछि साथी यस्तो खालको इन्टरफेस आउँछ। र इन्टरफेस आइसकेपछि साथीहरू तपाईँलाई म धेरै सिम्पल तरिकाले आज सिकाउन जाँदैछु कि त्यस्तो खालको भिडियो हामीले कसरी बनाउन सक्छौँ। र तपाईँहरू एकचोटि यस्तो खालको भिडियो बनाउँदै जानुहुन्छ भने तपाईँहरू हेर्नुहोला तपाईँको भिडियोको रिच कति पुगिरहेछ। सो साथीहरू, यहाँ हेर्दै हुनुहुन्छ न्यू प्रोजेक्ट र न्यू प्रोजेक्टमा तपाईँहरू क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, जस्तै कि म त कुनै एउटा हैन सर्ट भिडियो क्रिएट गर्छु भने यहाँ एउटा कुनै कि म एउटा यो भिडियो सिलेक्ट गरेँ, एचडी लगाइदिएँ र एड गरिदिएँ। अब गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र म यसको भोइस पुरै अफ गरिदिएछु। र यहाँ यस्तो गरिसकेपछि साथीहरू अब के गर्नुपर्छ साथीहरू, तपाईँहरू यो भिडियोको हैन अलि सानो बनाउनु पर्छ, जस्तै कि तपाईँको पनि फेस हुनु पर्यो। र राख्नुभन्दा पहिला साथीहरू तपाईँहरू दुई एउटा आफ्नो नर्मल भिडियो एउटा क्रिएट गरिहाल्नु होला। जस्तै कि तपाईँहरू जुन भिडियोको रिलेटेड तपाईँले केही भन्न चाहनुहुन्छ हैन, यस्तै पनि तपाईँले एउटा कुनै नर्मल भिडियो हेर्नुहुन्छ भने तपाईँको मनमा कुनै जिज्ञासा हुन्छ कि म यो भिडियोमा यो भन्दा नि राम्रो हुन्थ्यो है। त्यस्तै गरी तपाईँ आफ्नो क्वालिटीमा हैन तपाईँहरू आफ्नो भन्न सक्नुहुन्छ कुनै नर्मल भिडियो लिएर है। सो साथीहरू, म एउटा यसलाई यो भिडियोलाई हैन क्रप गर्दैछु। क्रपमा गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र म यसलाई टी सर्ट गर्दैछु र यहाँ हेर्न सक्नुहुन्छ यति मैले राखिदिएँ। राखिसकेपछि साथीहरू म यसलाई यति माथि गर्दैछु है र यति माथि गरिदिएँ। र गरिसकेपछि साथीहरू म अलि यसलाई जुम गरिदिएछु र यति गरिसकेपछि साथीहरू मैले एउटा नर्मल भिडियो सुट गरेको छु र त्यो नर्मल भिडियोमा ओभरलेमा क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू त्यो नर्मल भिडियो मैले यहाँ सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि साथीहरू म एड गरेर यता राखेँ। सो तपाईँहरू सबभन्दा पहिला भिडियोलाई सुनिहाल्नु। सो साथीहरू म यताबाट राख्दैछु है र यति मैले कट गरिदिएँ। कट गरिसकेपछि साथीहरू यहाँ हेर्नुहोस् त्यो भिडियोलाई सिलेक्ट गरेँ, यता मैले फर्स्टमा राखिदिएँ र अब यहाँ हेर्न सक्नुहुन्छ।
कुछ लोगों को लगता है कि लड़कों की जिंदगी बहुत आसान है।
सो साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो है, यस्तो खालको भयो। र यति तपाईँहरूको राम्रो लाग्यो भने हैन साथीहरू यसलाई लास्टमा हैन यसलाई डिलिट गरिदिनु होला। गरिसकेपछि साथीहरू यति खालको अब तपाईँहरू हैन अब यो भिडियोलाई क्रप गरेर तपाईँहरू यहाँ एडजस्ट गर्नुपर्छ नि, यहाँ हेर्दै हुनुहुन्छ। र एडजस्ट गर्नको लागि साथी फेरि तपाईँहरू ट्रान्सफर क्रपमा जानु होला। गरिसकेपछि साथीहरू तपाईँहरूको जुन जतिमा लाग्छ हैन त्यतिमा तपाईँहरू सिलेक्ट गरेर राख्नु होला है। सो साथीहरू हैन मैले यसलाई एडजस्ट गरिसकेँ, तपाईँहरू पनि यस्तै खाले गरेर एडजस्ट गरिहाल्नु होला र यहाँ हेर्न सक्नुहुन्छ। अब
कुछ लोगों को लगता है कि लड़कों की जिंदगी बहुत आसान है।
सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो यति भइसकेछ। र अब म तपाईँहरू यति गरिसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ मैले यसलाई डबल गरिदिएँ। अब साथीहरू तपाईँहरू यति एडिट गरिसकेपछि साथीहरू तपाईँहरू एउटा यस्तो खालको यहाँ ब्याकग्राउन्डमा तपाईँहरू एउटा म्युजिक सिलेक्ट गर्नु, जस्तै कि तपाईँहरू जुन म्युजिक राम्रो लाग्छ त्यो म्युजिक तपाईँहरू सिलेक्ट गर्नु होला है। जस्तै मेरो एउटा म्युजिक मैले सिलेक्ट गरेँ।
त्यसपछि साथीहरू, तपाईलाई जुन साउन्ड राम्रो लाग्छ त्यो साउन्ड तपाईहरु एउटा डाउनलोड गरिहाल्नु होला आफ्नो मोबाइल फोनमा। र साथीहरू, त्यो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि साथीहरू, तपाईहरुको यस्तो खालको इन्टरफेस हुन्छ। त्यसपछि तपाईहरुले यहाँ हेर्दै हुन्छ एड अडियोमा क्लिक गर्नु होला र त्यसपछि तपाईहरुको यस्तो खालको इन्टरफेस हुन्छ र एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू, एउटा साउन्ड कुनै सिलेक्ट गर्नु होला, जस्तै कि मैले एउटा यो भिडियोको साउन्ड सिलेक्ट गरेँ। र साउन्ड सिलेक्ट गरिसकेपछि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मेरो म्युजिकहरूमा आइसकेछ र म कतिसम्म राख्छु त्यो सबै तपाईहरुले निर्धारण गर्न सक्नुहुन्छ है। जस्तै कि साथीहरू, म यसलाई एडजस्ट गर्दैछु, कहाँसम्म मलाई मन पराउँदैछ त्यतिसम्म म राख्छु मात्र है। सो म राख्दैछु। सो साथीहरू, तपाईहरु हैन यस्तै गरी तपाईहरु यहाँ एउटा म्युजिक ब्याकग्राउन्डमा राखिहाल्नु होला र ब्याकग्राउन्डमा म्युजिक राखिसकेपछि साथीहरू, तपाईहरु आफै
कुछ लोगों को लगता है
आफै हैन यसलाई एडजस्ट गर्नु होला। तपाई जतिमा हैन आफ्नो साउन्ड हैन कति बोल्नु भएको छ र म्युजिकको साउन्ड पनि एडजस्ट गर्नुपर्छ, जस्तै मैले। सो त्यसपछि साथीहरू हैन तपाईहरु यति यस्तो एडजस्ट गरिहाल्नु होला र गरिसकेपछि साथीहरू, तपाईहरु जस्तै कि मैले
कुछ लोगों को लगता है कि लड़कों की जिंदगी बहुत आसान है।
सो सुन्नुभयो साथीहरू। र यति गरिसकेपछि साथीहरू, तपाईहरु सिम्पल हैन यहाँ माथिमा केही लेख्न चाहनुहुन्छ भने यहाँ लेख्न सक्नुहुन्छ। ट्याक्समा गएर हैन यहाँबाट ब्याक हुनु होला र ट्याक्समा गएर यहाँ तपाईहरु जहाँ जे लेख्न चाहनुहुन्छ त्यो लेखेर यहाँ एडजस्ट यता जस्तै एडजस्ट गर्न सक्नुहुन्छ है। जस्तै फन्टमा स्टाइलमा गएँ र स्टाइलमा गइसकेपछि साथीहरू यता राख्ने र यति गरेर जस्तै हुन्छ हैन, यति तपाईँले यहाँ एडजस्ट गरेर राख्न सक्नुहुन्छ तपाईँले जस्तो लाग्छ है, जो लेख्नु मन हुन्छ त्यति लेखेर राख्नु। त्यसपछि तपाईँहरू यहाँबाट एक्सपोर्टमा यहाँ हेर्नुहुन्छ अल्ट्रा HD छ, यसमा यसलाई फुल गरिदिनु होला। गरिसकेपछि साथीहरू तपाईँहरू हैन यसलाई एक्सपोर्ट गरिदिनु होला, यहाँबाट एक्सपोर्ट गर्नु होला है।
सो साथीहरू, म तपाईहरुलाई सम्पूर्ण तरिका सिकाइसकेको छु र यस्तै तरिकाले तपाईहरु सर्ट भिडियो क्रिएट गर्नु र तपाईहरु पोस्ट गर्नु, त्यसपछि हेर्नु तपाईको सर्ट भिडियोमा भ्युज कति आउँदैछ। र साथीहरू, तपाईलाई विश्वास लाग्दैन भने साथीहरू तपाईहरु मेरो फेसबुक प्रोफाइलमा गएर जान सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानलमा फेसबुक पेज दिएछ र फेसबुक पेजमा तपाईहरु आउनुहुन्छ भने त्यसपछि त्यहाँबाट तपाईहरु मेरो फेसबुकमा एकाउन्टमा जानुहुन्छ र त्यसपछि तपाईहरु हेर्नुहुन्छ मेरो फेसबुक एकाउन्टमा भ्यू यस्तै तरिकाले मैले भिडियो बनाउँदैछु र कति कति भ्यू जाँदैछ। सो आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गरिदिनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब र बेल आइकनलाई प्रेस गरिदिनु होला। सो फेरि भेट्ने साथीहरू म तपाईहरुलाई नेक्स्ट भिडियोमा।